कल्पना गर्नुहोस्, अगर तपाईलाई कहीँ मिटिङ एटेन्ड गर्नु छ या कुनै पार्टी प्रोग्राम एटेन्ड गर्नु छ र तपाईको स्किन डल भएको छ, तपाईलाई पार्लर जाने पनि समय छैन, आफ्नो स्किन केयर गर्ने समय पाउनु भएको छैन भने त्यतिखेर हामीहरूले के गर्नुपर्छ? हामीहरू के गर्छौँ भनेपछि हामीहरूलाई त्यो डलनेस ढाक्नको लागि धेरै मेकअप लगाउँछौँ र त्यसले के हुन्छ, हाम्रो मेकअपले त्यो भित्रको चमक त ल्याउँदैन। अगर हाम्रो छालामा चमक छैन भने जति नै मेकअप गर्नुहोस् न हजुरहरूले, त्यो चमक देखिँदैन, त्यो मेकअप फिका परिरहेको हुन्छ। भित्रबाट चमक छ भने मेकअप हल्का गर्नुहोस्, हजुरहरूको चेहरा मेकअप गरे भन्दा राम्रो देखिन्छ, यति राम्रो चमक आउँछ। र हामीहरू के भुल गर्छौँ भनेपछि मेकअपले ढाक्छौँ डल स्किनलाई पनि, डल भएको छालालाई हामीहरूले मेकअपले ढाकेर त्यो मेकअप पनि डल भएको हुन्छ। त्यो क्षेत्रमा हामीहरू के गर्ने? यस्तो सिचुएसनमा हामी परेका हुन्छौँ कि कहीँ पार्लर जाने पनि समय हुँदैन, स्किन पनि डल छ, केयर गर्ने पनि समय छैन, जानु छ मिटिङ या पार्टी प्रोग्राममा। र त्यतिखेर हामीले झटपट गर्नुपर्ने होम रेमेडी त्यो मैले सेयर गरेको छु, कसरी हामीले होम रेमेडी गरेर हाम्रो स्किनलाई चमकदार बनाउने, जो हामीलाई मेकअपको प्रयोजन छैन, हामीलाई धेरै पैसा खर्च गर्ने पनि जरुरत छैन, पैसा खर्च गरे बिना ही हामीहरूको स्किन चम्किनेछ, जो जरुर धेरै मेकअपको जरुरत पनि पर्दैन। आउनुहोस्, आज म यस्तो भिडियो सेयर गर्दैछु। यो भिडियोले चाहिँ हाम्रो छालालाई, हजुरहरूको छालालाई कस्तो बनाउनेछ भनेपछि इन्स्टेन्ट ग्लो दिनेछ, हाम्रो स्किनमा चमक बढाउनेछ, ग्लो बढाउनेछ, हाम्रो स्किन पुरा निखार बनाउनेछ, कुनै दाग देखिँदैन, कुनै डलनेस छैन, चमकै चमक। र भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र आफू पनि फलो गर्नुहोस्। र भिडियो मन परेमा लाइक र सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। र आउनुहोस् सुरु गरौँ आजको यो जादु जस्तो फेस प्याक, कसरी हाम्रो स्किन बिना खर्च गरे, पैसा खर्च गरे बिनै हाम्रो स्किन चमकदार हुनेछ। र अब त्यसको लागि हामीले लिनुपर्छ, बहुत सिम्पल हो, हर घरमै पाइन्छ, बहुत सस्तो हो, पैसा धेरै खर्च हुँदैन, त्यो हो बेसन। बहुत कमालको काम गर्छ हाम्रो स्किनको लागि त वरदान हो बेसन। र यो बेसनमा हामीले लिनुपर्ने के हो भनेपछि चाहिँ ज्यादा केही पनि होइन, बहुत सिम्पल सिम्पल नै हो। र अलिकति हनी सबै घरमा हुन्छ, हामीहरू सबैले नै हनी खान्छौँ, हनी किनेर राखेको हुन्छौँ। ब्युटीको लागि पनि हाम्रो स्किनलाई बहुत राम्रो काम गर्छ हनीले। र यो ओइली स्किनको लागि पनि राम्रो हो, ड्राई स्किनको लागि पनि बहुतै राम्रो हो। र अब यसमा हामीले एड गर्नेछौँ निम्बु, अलिकति। निम्बुले हाम्रो सी भिटामिन भरपुर हुनाले गर्दा हाम्रो स्किन चम्काउनमा बहुत राम्रो काम गर्छ, हाम्रो दागहरूलाई पनि हटाउँछ र हाम्रो स्किन सफ्ट बनाउँछ, नरम बनाउँछ। यो तीन इन्ग्रेडियन्ट्सलाई मजाले मिक्स गर्नुहोस्। र लास्टमा हजुरहरूले के लिनुपर्छ, अलिकति रोज वाटर, पेक बनाउनको लागि त रोज वाटर या दुध लिन सक्नुहुन्छ। र मैले अलिकति दुध लिएको छु, जति हामीलाई जरुरत छ। अब हामीहरूले के गर्नुपर्छ भनेपछि हाम्रो चेहराको मेकअप छ भने अलिकति मेकअप पहिला रिमुभ गर्नुपर्छ। र मेरो चेहरामा आज अलिकति मेकअप थियो, हल्का मेकअप, लाइट मेकअप, मैले वास गरेकै थिइनँ। र अब यस्तो प्रकारले हजुरहरू पहिला आफ्नो चेहरालाई रिमुभ गर्नुहोस्, यो सरी चेहराको मेकअपलाई रिमुभ गर्नुहोस्। यस्तो प्रकारले रिमुभ गरेपछि त्यहाँबाट अनि यो पेक लगाउन सक्नुहुन्छ। हामीहरूले पार्लर गएर जो गोल्ड फेसियल गर्छौँ नि, त्यस्तै चमक दिनेछ। तर गोल्ड फेसियल हामीहरू गरेर आउँछौँ, के हुन्छ भनेपछि हामीहरूको कोही दिनको लागि मात्रै हो होइन, अलिकति राम्रो देखिन्छ 4-5 दिन जस्तो फेसियल गरे जस्तो चेहरा। फेरि त के हुन्छ भनेपछि हाम्रो जैसीको तैसी, जस्तो डल थियो हाम्रो स्किन त्यस्तै नै भइरहेको हुन्छ। र यस्तो प्रकारले अगर घरमै गर्ने गर्नुहोस्, हेर्नुहोस् यस्तो लाग्दैछ नि गोल्ड फेस प्याक जस्तो भयो कि भएन, हेर्नुहोस्। यो जो मैले हनी एड गरेँ नि, हनीले चाहिँ हाम्रो स्किनलाई जवान बनाउन मद्दत गर्छ, हाम्रो स्किनको ग्लो बढाउँछ। हेर्नुहोस् यो फेस प्याक नै यति ग्लो आउँदैछ भने यो फेस प्याकले यो छालालाई कति गजबको काम गर्छ होला भन्ने सोच्नुहोस्। यति मजाको भएको छ। मैले के लिएँ भन्दाखेरि केही लिइनँ है, घरमै पाइने साधारण जिनिसहरू नै।
अब यसलाई हजुरहरू 10-15 मिनटसम्म ड्राई स्किन अगर जसको धेरै ड्राई छ उहाँहरूले 10 मिनट राख्नुहोस्। ओइली स्किन हुनेहरूले 15 या 20 मिनट राखेर यसलाई वास गर्नुहोस्। यो कुनै पनि स्किनलाई सुट गर्छ। अगर बेसन सुट नगरेको क्षेत्रमा हजुरहरूलाई भन्दैछु, आटाले कुनै साइड इफेक्ट गर्दैन। आटा यो जो हामीहरू रोटी खान्छौँ नि त्यो आटा पनि लिन सक्नुहुन्छ अगर बेसन सुट नगरेको क्षेत्रमा। अगर बेसन सुट गर्छ भने त बेसन नै राम्रो गर्नेछ यसलाई। यो आजको फेस प्याकलाई हेर्नुहोस्। हेर्नुहोस् मेरो 10 मिनट भयो, 10 मिनटमा धेरै ड्राई भइसक्यो। अगर हजुरहरू अझ राख्न चाहनुहुन्छ त अरू 5 मिनटसम्म राख्न सक्नुहुनेछ। कति राम्रो चमक आयो। अब म यसलाई वास गरेर आउँदैछु ल। हेर्नुहोस्, वास गरेको बाद मैले केही लगाएको छुइनँ, जस्ट मैले ड्राई गरेर आएँ। अब म लगाउने छु यसमा कोकोनट ओइल। हजुरहरूको पास जे छ त्यही लगाउनुहोस्। र अब यसलाई हल्का वार्म गर्नुहोस् र आफ्नो फेसमा ट्याप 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 गर्दै लगाउनुहोस्। र यस्तो प्रकारले हजुरहरूले सप्ताहमा 2 बार लगाउने गर्नुभयो भने यो प्याकलाई हजुरहरूको जो दाग छ त्यो दाग पनि रिमुभ हुन्छ, पिगमेन्टेसन आएको छ त्यसलाई पनि रिमुभ गर्छ, स्किन व्हाइटनिङ बनाउँछ, हाम्रो स्किन ब्राइट बनाउँछ, साथै रिङ्कल्सहरूलाई पनि धेरै राम्रो रिमुभ गर्छ। चमक त छँदैछ हाम्रो स्किनमा, बहुत राम्रो चमक आउँदैछ। र मैले जो भने नि काहीँ अचानक जानु पर्यो भने हामीले यस्तो प्रकारले अगर घरमै यो रेमेडी गरेर मेकअप गऱ्यो भने हाम्रो स्किनमा अझै ग्लो बढ्नेछ, अझै चमक आउनेछ। यस्तो हेर्नुहोस्, भित्रबाट हाम्रो स्किन चमक छ भने मेकअप गरेपछि त्यो चमक दुगुना हुन्छ। तर हामीहरूको ओरिजिनल छालामा चाहिँ चमक हुनुपर्छ, जो नेचुरल चमक हो। जस्तो यो प्याकको लगाउनेको बाद मेरो स्किनमा जस्तो चमक आयो नि हेर्नुहोस्। र हजुरले पनि यसरी केयर गर्नुभयो भने डल भइसकेको स्किनमा जरुर चमक आउनेछ। र आजको लागि यही थियो भिडियो। हजुरहरू एकबार ट्राई गरेर हेर्नुहोस्, एक दुई बार गर्नुहोस् र लगाउनुहोस् यो प्याकलाई बनाएर, र रिजल्ट कस्तो पाउनुहुन्छ कमेन्ट जरुर गर्नुहोस्। त्यसको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। बाई।